I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
8 बजीसक्यो यार, एकैछिन 8:30 भइहाल्छ। टाइम को चाहिँ गर्नु पऱ्यो भन्दा कोही नउठाएको
ओ my God guys, के हुँदैछ यस्तो? Why so excited?
अब माइत जानु मासु खुवाउला बनाएर भाइले भनेको खै त।
देखेन नि यहाँ हड्डी बिनाको मासु?
आफै घर।
खै माइत जाने भनेपछि मान्छेलाई भोक लाग्दैन र कति दिनदेखि भन्थे। खुसीले के गर्नु, सधैँ 10 बजे उठ्ने, आज 4 बजे राति उठेर।
यहाँ बजार भएर बजारमा खुवाइ खुवाइ गरेर लिएर जानुपर्छ।
मान्छेहरूको खुसीको के भन्छ, खुसीको सीमै छैन।
म त 5 बजी उठेको होइन, 5 बजी उठेको फेरि चार बजी निद्रै नलागे हौ साँच्ची।
ओ मामा, हाम्रो आमाहरूले भन्थे माइत जाने भएपछि खै भोक प्यास लाग्दैन, साँच्चीकै हो रहेछ यार।
मलाई त निद्रा नलागेको। होइन, म त निद्रा त लागेको, आँखा पोलेर सुत्न पनि नसकेको होइन। त्यो के के सम्झेको कि सामानहरू त्यो छुट्याएर, त्यो सेनिटाइजर, त्यो थर्मोमिटरहरू एउटा, अनि त्यो के अरे नसल ड्रप, अनि ऱ्यासेस क्रिमहरू तिनीहरू सम्झे सम्झे सबै हालिदिइहालेँ होइन, त्यो बिर्सेर होइन। भयो साथी त्यो बनाउँदैन। अनि त्यसपछि
हाल्दा हाल्दा फेरि पुरै 4-5वटा सुर्केसै भरिएला नि।
ए हाम्रो एउटा लुगा हालेर पुरै त
फोहोर बनाएको रहेछ, दिनकै चेन्ज, दिनमा दुईचोटि फेर्नुपर्छ, के गर्नु?
सो हाम्रो ट्विन्स गर्ल चाहिँ माइत जाने तयारीमा हुनुहुन्छ आज चाहिँ पुरै रमझम। माइत जाने पुरै खुसीले आज दिमागले काम गरिरहेन। निन्द्रा रातभरि निन्द्रा छैन, भोक प्यास छैन।
आमा भएपछि त यो नाटक हुँदैन ल। अब सिङ्गल मदर भए, सिङ्गल भए।
सिङ्गल मदर रे, कौन सा मदर हो?
सिङ्गल भए बच्चा बिना काम। मतलब सिङ्गल भए भए चाहिँ अब अलिक एक्साइटमेन्ट हुन्थ्यो होला होइन। अब यो त दिमागमा बच्चाको बच्चा अब यो घुम्न जाँदा यो लाउँछु त्यो लाउँछु भन्ने हुन्थ्यो होला। अब तिनीहरूलाई खुवाइ पियाइ गरेर अनि बल्ल आफू ठिक गर्छु भन्ने ध्यान हुन्छ। अब के हो? यसको बोतल थियो त साथी, पानीको लागि त ठुलो बोतल। अनि मेरो छोराले
सो त्यही नै हो, आज चाहिँ हाम्रो दिदीहरू चाहिँ माइतको लागि एकदम तम तयार गर्दै हुनुहुन्छ हतार हतार।
निलो थियो त त्यस्तो। निलो पानीको बोतल। निलो नयाँ।
ए, त्यो फुटाइसक्यो।
यहाँ कसले राखेको त? सायद अस्ति राखेको जस्तो लाग्यो। यहीँ राखेको।
सो दिदीहरू चाहिँ गाउँ जाने, माइत जाने एक्साइटमेन्टमा चाहिँ पुरा मेकअप गर्न दौडिसक्नुभयो होइन। अब खाना साना पकाएर खुवाएर पठाउनु पऱ्यो। माइत पुग्नलाई अब 12-1 दिउँसै बज्छ होला होइन? Am I right?
खै अब अझ डिले सिले हुँदो रहेछ, 2-3 घन्टा त के एयरपोर्टमै घुम्दा घुम्दै हुँदो रहेछ के।
उता पनि फेरि उहाँ छोरी आउने भनेर उतै पनि फेरि छुट्टै छुट्टै एक्साइटमेन्ट छ होइन।
आज क्रिसमसको दिन चर्चमा गएर बस्नु भएको छ मम्मी।
अनि छोरीको लागि भनेर सब कुछ त्याग। लास्टमा घर जाँदाखेरि घरमा पुरै ताला लगायो हुने रहेछ। सो त्यही नै हो, मलाई पनि जमजम जस्तो लागिसक्यो, तपाईँहरू पुरा एक्साइटेड भएको देखेर।
हिँड्न त हामीले पुरा लागेको।
हो, साँच्चीकै गइदिनु पर्ला जस्तो। कहाँ र म पछि आउँछु नि त, 1-2 हप्तापछि।
लिन आइज नि त।
ओह, लिन आउनु भयो भने पुऱ्याउनलाई एयरपोर्टसम्म गइहाल्छ, उता लिनलाई पनि एयरपोर्टसम्म आइहाल्छ, लिनलाई चाहिँ किन आउनु नि अनि? प्लेन चढ्न आए मात्रै हो। उता दाइ आउने भने दाइ भाउजू आइहाल्नुहुन्छ एयरपोर्ट, दाइ आउनु भएन भने भेनाजु आउनुहुन्छ, यता पनि सबैजना गइ जानु भइहाल्छ। डनहरूलाई के गर्नु, सुविधै सुविधा, केही पाइला पाइलामा सुविधा।
औषधि त
के को औषधि हो?
के के हो, के के हो, दिमागमा के के रोग लाग्छ।
बुढेसकाल लागेपछि यस्तै।
औषधि पनि खानु बिर्सिन्छ हौ, बिहान हतार हतार खाइन्छ नि त, अनि यता त भात दौडमा आउँछ, बिहानको औषधि चाहिँ खानै बिर्सिन्छ।
सेट, के गर्नु, व्यापारी मान्छे कामले भ्याइ नभ्याइ। सो यहाँ चाहिँ हाम्रो भिन्डी पिन्डीमा पाकिरहेछ होइन।
भाइको गोलभेडाको अचार पनि बनाउनु।
गोलभेडाको अचार।
भात टन्नै रुच्छ भनेको फेरि भातै आज चामलै सिधै फेरि
सब सिद्ध्याएर जाने भयो यार, हामी त भोक भोकै हुने भयो।
बिदाबाट तरकारी सबै पोको पारेर तिनीहरू पकाएर खाइदिने गरेर कहाँ हुन्छ तरकारी?
खै।
पोको पारेर।
कोसेली हो क्या, एउटा एउटा पोका सबैलाई।
आधी टुक्रा फर्सी, आधी भिन्डी, मम्मीले।
सो त्यही नै हो, अब चाहिँ उहाँहरू यसो पोत्न जानुहुन्छ होला।
पोत्न भाइ, अब बाबुहरू के के सामान छुट्याएर हेर्छु।
पछि तरकारी पकाएँ त्यति।
भाइ, यो भुराको सामान चाहिँ त्यो कुना कागजातिर कतै नराख्नु, सर्लक्कै दिव्याको कोठा त्यहाँ यता कोठामा दियान्सको कागज यता थुपारिदिनु। अनि सानो नानीको सानो सानो लुगाहरू धेरै हुन्छ, त्यही थुपारिदिनु। काहीँ कोसेली काम नराख्नु, हुन्छ।
अँ, यिनीहरू त केटाहरूको कि जता पाइन्छ त्यही खोजिदिने कि, त्यो मन लाग्ने कि बाबा त्यस्तो उनी छैन जस्तो लाग्छ। म त केटाहरूको के केटीहरू जस्तो समेट्ने चाहिँ होइन कि।
केटाहरू पनि हाम्रो दुइटा केटाहरू चाहिँ फेरि एक्स्ट्रा अर्डिनरी हुन्छ, कहाँको चाहिँ थाहा हुँदैन भगवान्।
अँ, नानीको त्यो टोपीहरू त्यो सानो पन्जा यता भाइको त्यहाँ कुनामा देखाएको छु नि,
टक्क घरभित्र छिर्दाखेरि सफा देखे भइहाल्यो नि।
बाहिर हेर्दाखेरि चाहिँ ओ my God, तलकै सफा रहेछ भन्यो, पछि सानो खोज्दा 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 कहाँको चाहिँ
कुना काप्चामा कता कता हुन्छ, फोहोर पनि त्यही डिसमिस गरे हुन्छ, त्यही हुन्छ।
बडाले यस्तो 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 कुरा नकाटौँ यहाँ। यता आइपुग्दा त फोहोरै हुँदैन, कहाँ के बडाले पनि थाहा हुँदैन भगवान्। यहाँको तारिफ कसरी गर्नु भगवान्, सघाउँदै सघाउनु चाहिँ कसरी सघाउँछ भन्नु अत्तो पत्तै छैन।
यार बुढाको कुरा नकाटिकन दिन बित्दैन यार। माइत जाने एक्साइटमेन्ट।
भात चाहिँ पकाएर खाऊ त्यहाँ दिनकै बाहिर खाने छैन।
ल बिहान उठ्याबाट डाइलग हाने हाने छ। अँ।
बिहान खाना चाहिँ म आफै बनाएँ भाइ।
अँ?
आज ढिला उठ्नुहुन्छ 9 बजीतिर 10 बजीतिर। बिहान खाना त हो बेलुका चाहिँ बरु मिल्ने बनाउनु।
के के बनाइदिउँ, के के बनाइदिउँ?
यहाँ तरकारी ठिकै छ हेरेर बनाउनु।
अनि
एउटा तरकारीको झोला लिएर खाए पऱ्यो होइन, हामीलाई पो त अब यसो दाल पुग्नु पऱ्यो भन्यो।
अँ, तिनजना त हुन्छ। अँ।
त्यसमा त एउटा झोला होला, भेडा झोला त जस्तो हुन्छ अब तरकारी मात्रै नभए जस्तो भेडा झोला त खाइहाल्छ नि होइन।
ज्ञानी भेनाजुहरू यस्तै हो।
दाल पकाउनु जानु छ भने पकाउनु, नत्र भए त्यही तरकारीमा झोला हाल्नु।
एक बन्डल बिस्कुट ल्याउने हो, बिहान चिया बिस्कुट बेलुका चिया बिस्कुट, भातै नखाने।
चिया एक बन्डल बिस्कुट छ त त्यहाँ।
भयो हामीलाई एक महिनाको लागि रासन।
हामी एक महिना बसेर आउँछ होला हौ सायद, यो पुस महिना गयो।
Oh, are you sure?
यो दिव्या चाहिँ स्योर नभनौँ न, दिव्याको चाहिँ फिल्म त म चाहिँ आनन्दले पुस महिना भरिमा बस्छु भनेर सोचेको थिएँ है।
हेर म काहीँ दुध।
अब दिव्या कुमार त 2 दिन गएर ए कहिले जाने कहिले जाने भनेर
2 दिनमै उहाँ फोन आइसक्छ होला, वाक्क लगाइसक्यो मलाई भनेर फोन आउँछ होला 2 दिनमै।
दिव्या चाहिँ भर चाहिँ मलाई त्यो स्योर
होइन, अस्ति मलाई त्यो प्रेग्नेन्सी भएर के यस्तो खुट्टा सब सुनेको थियो नि त, टोइलेट बस्नै गाह्रो हुने कि।
त्यहाँ फ्याचै बस्नु
अनि म त राति त टोइलेट जानु पनि डर लाग्ने, त्यो के भयो होला है, त्यो झ्यालबाट कसैले तानेला जस्तो लाग्ने कि।
छिर्छ होला ध्यान त फेरि। त्यो सानो झ्याल पलङ सिसा राखेको नि भाइ।
ए भगवान्, छ
हो, मलाई त्यो सिसा टनारमा चाहिँ साप छिर्छ कि, मलाई चाहिँ अरू केही होइन, साप आउँछ
होइन कि मलाई त के त्यो भूत फिल्म भएर त्यो यसो झ्याप्प फुत्तै तान्छ,
कहाँ भुतको फिल्म पाउनु
कसम त्यस्तै फिल हुन्छ कि म त राति टोइलेट जानै सकिनँ साँझ परेपछि।
यस्तो डरपोकहरू हाम्रो घर
उतापट्टिबाट त्यो ड्यामडुमै थुन्दै आएन हुन्छ कि बरु।
त्यस्तो। अनि ग्यास गुम्सिँदैन नि।
अँ, त्यो पनि हो र फेरि।
डर लाग्छ फेरि।
खोइ के भयो, म त टोइलेट बस्नै सकिनँ।
जालीवाला राख्यो भने त
तर हाम्रो घर लास्टै पछाडिसम्म पुग्यो क्या, त्यही मलाई पनि अलिक चित्त बुझाएन यार।
अँ,
जाली चाहिँ राख्नु पर्ने भाइ, मसिनो जाली।
छ के छ, सबै डामडुम पारेखा, जाली साली ठोक्या, झ्याल स्याल त अस्ति झ्याल हाल्दाखेरि सबै
ए हो,
कहाँ भूतले त, अनि भूतले त जाली हेर्छ र पुरै तान्छ फेरि।
ठोक्यो।
ए
के थाहा टोइलेट भित्रैबाटै तान्छ कि प्यानबाटै।
छ्या, होइन, म त खालि त्यही मनमै त्यही मात्रै आउने कि खालि है।
भुते आयो भने तँलाई टोइलेटमा बस्छ भनेर पुरेर बस्छ र कोठामै तानेर लान्छ।
टोइलेट बसिरहेको छु। होइन, म टोइलेट बसिरहेको छु, म त बस्दा बस्दा तान्छ कि क्या हो जस्तो लाग्ने कि।
ए
होइन, मलाई चाहिँ साप छिर्ला भनेर मात्रै डर लाग्यो।
छोरालाई लिएर जानु नि साथी। अनि
मलाई चाहिँ गाउँमा अलि सापहरू आउँछ नि त, अनि म त
अहिले जाडोमा आउँदैन, गर्मीमा हो।
अनि अस्ति नै कसले हो टोइलेट जाँदा टोइलेटमा साप देखेको भने त म त त्यो टोइलेटको तलबाट साप
मैले पुरानो हाम्रो
बुढेसकालले छोकेर।
पुरानो टोइलेट हुँदाखेरि सर्प भयो त टोइलेट गर्दा
अब अहिले गर्मी महिनामा आउँदैन, जाडोमा आउँदैन क्या।
अब अहिले भन्न खोजेको पहिला आएको बोर्ड थियो नि त्यतापट्टि।
अनि त्यो त्यतिखेर त ध्वस्त 13वटा सर्प मारेको एकैचोटि।
यसो चेप्टा चेप्टा त कति सर्प हुने हो, छ्या। टोइलेट बस्नु डरै लाग्ने, डराइ डराइ टोइलेट बस्नु पर्थ्यो।
तराईमा तराईको मान्छे, तराई मान्छे किन त्यति धेरै सर्प होला।
टोइलेट आएको नि जान्छ।
म त पहिला यसो ढोका यसो सर्प हेर्ने।
अस्ति नै म को कहिले हो म उता गाउँ गएको, गाउँ कहिले गएको थिएँ अस्ति नै लास्ट टाइम दसैँमा होइन, त्यतिखेर एउटा बच्चा मरेको सर्पले टोकेर, त्यो विशाल दाईको गाउँ घरतिर तलतिर।
ए अँ है, काप्रो कन्डिसन रहेछ है।
अब कहाँहरू फ्याँकेर हाल्छ
होइन, खा भनेको खाने भयो तर छिटो भात खानुपर्छ, होसमा खा।
आमामामा आमामामा आमामामा, बोलेरै भ्याएन, कहिले रेडी हुने हो फेरि?
तिमीहरू खा म।
प्लेन जाला फेरि, बसमा धक्का खाँदै जानु पर्ला नि फेरि।
गर्नु पऱ्यो यार।
मिठो मिठो भिन्डी पाक्दैछ होइन, मासुसहित। यो चाहिँ हड्डी बिनाको।
ए कायम बिहा रहेछ, नापिरहेको रहेछ कि।
के रे
काव्यले होइन, दिदीले मिस्टेकले
धन्न दिदी तपाईँले नाम चाहिँ ल्याइदिनु भएछ है बाबा।
न त काव्यले फेरि तानातानी गर्थ्यो, यो होला यो होला गरेर राम्रो जति तानिहाल्थेँ।
कता
धन्न नाम
अगाडि नै राम्रो जति सोरसार पारेर लुकाइहाल्ने हो क्या।
आज क्रिसमसको थियो कि आमा, क्रिसमसको थियो होइन।
ठ्याक्कै क्रिसमसको रहेछ, मैले त्यही सोचिरहेको थिएँ के दिउला लगाइदिउँ त, ठ्याक्कै क्रिसमसकै टप रहेछ।
यो दिया हाइट ठिक भइहाल्छ त। अनि फेरि त्यो छोटो हुन्छ कि त्यो काइलाई त्यो हाइट छ नि त।
अँ, त्यो हो, तर हाइट छ नि त। अँ।
काजो लगाइदिनु दिनकै घुमाउनु लानु पाइने।
आज के यही लाएर लाने हो?
आज यही लगाएर जाने।
यसमा Christmas भए खतरा देख्छ है कालोमा झन् टाउको चाहिँ क्रिसमसको भएन।
ओ my God. हो हो, सही हो सही हो सही हो सही हो सही हो हो, होइन भन्नु
हो, यसले भयो भने खतरा देख्छ कि।
पऱ्यो अब त्यस्तो भयो टोपी।
मिल्दैन। मार्करले, रातो मार्कर ल्याएर बनाइदिनु टोपी।
ठ्याक्कै साथीहरू, आज क्रिसमसको दिन क्रिसमसको लुगा भएछ त, रातो र कालो पनि ठिक छ। काफी चौबन्दी भित्रबाट लगाइदिनु, अनि त्यसपछि लगाइदिनु, ठिक्क हुन्छ। उता त गर्मी छ त हौ।
हो, धेरै धेरै लुगा पनि नलाइदिनु यार, यहाँबाट जाने बेला नि गाडीमै डम्मै गइहाल्छ।
त्यो होइन, प्लेनमा कस्तो गुम्म हुन्छ नि, म त गर्मी भएर बिउला पुरै।
तर यिनीहरूलाई यो मात्रै लगाइदिउँ, अब 10 बजे निस्किने हो, 11 बजे घाममा मस्त छरर लगाइरहेको छु, भित्रबाट पातलो
होइन, यो मात्रै लाएर बाहिरबाट ज्याकेट लगाइदिनु अनि खोल्न मिल्ने तालले के, अनि ज्याकेट खोलिदिनु अनि।
ए अँ, त्यो ज्याकेट लगाइदिनु।
अनि गर्मी भएर म त दुइटा लुगा खोलिदिएको नि बिचरा, त्यो पातलो फ्याल्टो लगाइदिएको, पुरै त्यो भ्यात्तै भएको। त्यो प्लेनभित्र झन् गुम्सेर तातो हुन्छ नि त, गर्मी हुन्छ।
हो र, आफूलाई त थाहा नै छैन प्लेनभित्र के हुन्छ भनेर, खाँदेर लान्छ कि कुर्सी हुन्छ कि मुढा हुन्छ नि थाहा छैन यार।
आज दुइटा बच्चाले मैले भ्याउनु पर्छ साथीहरू, कसरी राख्ने होला?
क्यारी ब्यागमा एउटालाई पछाडि एउटालाई अगाडि राखेको हुन्छ।
अब भ्याउनुपर्छ, अब भ्याउनु पो हो कि होइन।
ए अँ है, तातो छ नि त। हो, त्यो एउटा भित्र टी सर्ट लगाइदिनु।
त्यही भएर त्यही हो साथीहरू होइन, कति लुगाहरू माया लाग्छ कि कति लुगाहरू माया लागेको पनि छैन होइन।
तराईमा पुगेपछि फेरि असिन
नयाँ राख्ने भुलो चाहिँ भाइको छोराछोरी पो हुन्छ त।
के रे
अब मेरो भएन।
भाइको आमा यस्तो कपडा कहिले पनि मक्किँदैन भाइ, बरु मान्छे मक्किन्छ लुगा मक्किँदैन नि।
मक्केर गइसक्छ मेरो छोराछोरी हुन्जेल। आमामामा,
कसम हो, यस्तो लुगा चाहिँ मक्किँदैन।
म मेरो छोराछोरीलाई भन्दै यहाँ अहिलेबाटै लाउनु नदी नदी राखिदिनुपर्छ यहाँ लुगा।
ट्रेकिङ हाल्नु।
के हो भाइ, के भयो? आऊ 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 मेरो पुन्टु, आऊ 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 छिटो आऊ, कुचु कुचु आऊ छिटो आऊ आऊ आऊ। पुन्टु चाहिँ रेडी हुँदैछ। तिम्रो ड्रेस कुन हो भाइ? ब्ल्याक हो? ब्ल्याक लाउँछौ हो? रेडी गरिदिँदैछ हाम्रो दियासलाई चाहिँ। अब त मामा घर जाने कति दिनमा आउने हो तिमी?
नगर नगर भाइलाई नगर
सो दियासलाई चाहिँ ड्रेस लगाइदिइसकेको छौँ। ओ भाइ, काले काले भएछ सबजना।
नगर भाइलाई नगर नगर।
तिम्रो खै लुगा लिएर आउँछ, मम्मीलाई लुगा माग। त्यो खै कायन्सको लुगा, कायन्सको खै त्यो कायन्सको लुगा खै?
त्यो ममासँग लुगा मागो त।
कपाल मिलाइदिनु।
ए छोरा कहाँ त्यो नाना लिएर आउँछ, ममासँग मागेर त।
जाऊ जाऊ जाऊ, नयाँ लुगा दिनु भन मम्मीलाई, नयाँ लुगा दिनु भन, हस् भन, मम्मीसँग माग न।
कपाल खै, कपाल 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 बाँध्ने कुरा खै बाँधिनौ? रिसाएर बम बम भएको छ छोरा चाहिँ।
कायन्सको लुगा दिनु, म लगाइदिन्छु।
काईको लुगा, काईको लुगा मैले कहाँ राखेँ?
तिमी नलाउने, नजाने, टिटी नजाने। ल ऊ त आफ्नै धुनमा ल तिम्रो पनि स्पाइडरम्यान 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 आऊ आऊ न।
भाइ ल।
ए तिमी चाहिँ देउसीरै भनेर बस्छ। अब भाइहरू जान्छ मामा घर, भाइ चाहिँ रेडी गराइदिइसक्यो भाइलाई चाहिँ। अब दाइको पालि, आऊ आऊ। सो कायन्सले लुगा लगाइसकेको छ। कायन्स ओ भाइ ताली रेडी हो? ए तिम्रो सिक्री यहाँ छ नि त। दियान्स पनि लुगा लगाइसक्यो। अब दियान्सको कपाल बनाउनु बाँकी छ होइन। ल सो दियान्स चाहिँ रेडी भइसकेको छ, बाँकी जनताहरू रेडी हुन बाँकी हुनुहुन्छ। ओ भाइ खतरा देखाएको छ त तिमीलाई त। ओ दाजुभाइ दुईजना रेडी। ओहो कायन्सलाई कति ह्यान्डसम देखेको, भाइ लड्छ। दुईजना दाजुभाइ चाहिँ चिली च्याट्ट नयाँ नयाँ लुगा लगाएर रेडी भइसकेको छ मामा घर जानको लागि होइन भाइ? ल के गरे? ल दाइ रिसाइसक्यो, सानो दाइ, सानो दाइ। भाइ तिमी अब कुन टोपी सोपी नलाउने भाइ? उहाँ फेरि दाइ फेरि ठुलो दाइ उहाँ केही लाउन मान्नुहुन्न। माया गरिदियो भाइलाई, माया गरिदियो नि भाइलाई। नगर्ने रे भाइ, छोडिदियो। आमामामा जबरजस्ती खुसी छ त कायस आज। कायो कायो नजाऊ नजाऊ माथि नजाऊ, भाइले नि त्यही सिक्छ। बत्ती।
सो हाम्रो भान्जाहरू चाहिँ रेडी भइसकेको छ मामा घर जानको लागि। अनि अब कति दिनपछि आउने हो हाम्रो टक्लु भाइ? के गरे त्यस्तो? अब चाहिँ हामी भान्जालाई एयरपोर्टसम्म छोड्न जानेछौँ। तिमी भाइ एक्साइटेड हो मामा घर जानलाई? हो हो, टिटिट जाने हो? हामी चाहिँ टिटिट जाने हो होइन? हो कि होइन भन त?
गुलुलाई
कति नराम्रो दिए त हो दियान्सलाई त बाबा।
टिका पनि यहाँ ठुलो लगाइदिउँ भनेको नि, के गर्नु छोरो कालुमाया आऊ पनि
सबजना रेडी भइसक्यो।
We are ready. भाइ
छुन आँटिँदैन यहाँ हात समातेर के गर्नु?
किसको क्या गरौँ?
को हो खाली नखेल्नु।
ममा चिनो देऊ न, थोरै थोरै चिनो देऊ न थोरै।
दिन्न त दिनु। ओहो डन।
कालो आऊ, तिमी पनि कालो टिका लाऊ, नजर लाग्छ कि के गर्नु, गाह्रो छ। आउनुहोस् आउनुहोस्, अलि आउनुहोस्, यति गर्नुहोस्। हेर न बाङ्गो टिङ्गो बसेर फेरि टोपी फुकाल्न भ्याइसकेछ नि। यता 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 मा यता यता आउनु,
छोरीलाई नि लगाइदिनुपर्छ होला नि।
लगाइदिइसक्यो। यता हेर बेटा, यता हेर।
यहाँ चाहिँ डनहरू निस्किन लाग्नुभयो।
बाबा सुरेशले यति भारी छ कि कसरी के के बोक्यो थाहा छैन।
सब बच्चा बोक्दै फुर्सद छैन, सुर्केस त कसले बोकिदिने?
एउटा त चेनै लगाएको छैन,
सिधैबाट खिच्छ कि त्यही त तलतिर पनि खोलिरह।
त्यो चेन लगाइदिनु। ए राम्रो चेन चाहिँ लगाऊ है, त्यो अर्को चेन मजाले लगाउनु त, त्यो पुरानो पनि पायो।
सो अब चाहिँ हाम्रा चेलीबेटीहरू लागेन माइततिर। कति दिनको यात्रा हो, भान्जा भान्जी सब घरै शून्य बनाएर अब चाहिँ हाम्रो कानै टुन्न हुने होला, कानै एकदम शान्त होइन कान्स?
त्यो लकडाउन भयो। चाबी चाहिँ त्यो नम्बर भयो।
हो शान्ति भाइ, राति सुत्न पाउने भयो हामीले होइन? सो हाम्रो नानी पनि यहाँ हुनुहुन्छ है। अनि अर्को डन तल, बाबु तल पुगिस
यो नानी कस्तो हुँदो रहेछ। ल गाइस, हामी गएको ढिला भइसक्यो। आऊ काइ आऊ।
छोडेरै गयो त कायन्स तिमीलाई त।
चाँडै हम खाना चाहिँ पकाएर खानु हजुर।
मैले त्यहाँ एटिएम हुन्छ ल, यो ब्याग आउँदैछ, गाडी आउँदैछ, राम्रो
Bye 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 Diyansh, see you see you.
by by गरिदियो छोरा, बाई गरिदियो, by गरिदियो। यत्रो हिल्ला नि
राम्ररी जानु होला हजुर।
हातमा नफुकिदिएको मेरो छोरालाई चाहिँ तिमीहरूले सातो गएर त्यहाँ फेरि फर्केर आउनु पऱ्यो।
फुकिदिन्छौ फुकिदिन्छौ पख। ल राम्ररी जानु होला, शुभयात्रा
हो के छ त, कता कता छिराने पनि थाहा छैन।
शुभयात्रा शुभयात्रा शुभयात्रा। तिमीलाई पनि शुभयात्रा, तिमीलाई पनि शुभयात्रा।
यसमा बुट पाएन नि भाइ,
सही रह, त्यस्तैमा त लाउने हो नि।
माथि पानी बाहिर जाडै छैन है।
बाहिर त्यति धेरै जाडो छैन कि साथीहरू होइन, हाम्रो त्यहाँ घरमा जस्तो जाडो छैन, बाहिर त हेर्नु केही जाडो
बाहिर छैन त हाम्रो घर।